नमस्कार, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालमा अहिले उच्च शिक्षा प्रदान गर्ने शिक्षण संस्थाको सङ्ख्या 2 दर्जन पुगेको छ। त्यति मात्र होइन, विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएर नेपालमा उच्च शिक्षा प्रदान गर्ने संस्थाको सङ्ख्या पनि करिब 5 दर्जनको हाराहारीमा रहेको छ। दलीयकरणका कारण कक्षा, परीक्षा र नतिजामा समस्या भोगिरहेको त्रिभुवन विश्वविद्यालयप्रति अझै पनि आम विद्यार्थी र अभिभावकको चासो रहेको यहाँ पढ्ने विद्यार्थीको सङ्ख्याले पुष्टि गर्छ। त्यसैले त उच्च शिक्षामा अध्ययन गर्ने करिब 76% विद्यार्थी यहाँ अध्ययन गर्छन्। आज हामीले नेपालको शिक्षा क्षेत्र, विशेष गरी उच्च शिक्षा, त्यसमा पनि त्रिभुवन विश्वविद्यालय, यसका समस्याहरू र समाधानका उपायका बारेमा विश्वविद्यालयका पूर्व शिक्षाध्यक्ष प्राध्यापक डाक्टर सुधा त्रिपाठीलाई निम्त्याएका छौँ। म्याडम, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मुलुककै पहिलो त्रिभुवन विश्वविद्यालय, तपाईँले त्यहाँ करिब 36 वर्ष प्राध्यापन गर्नुभयो, त्यहाँ पदाधिकारी पनि बन्नुभयो।
हजुर।
कसरी सम्झनुहुन्छ त्रिभुवन विश्वविद्यालयलाई अहिले?
त्रिभुवन विश्वविद्यालय त मेरो एक ढङ्गले मैले त्यहाँ पढ्न थाल्नुभन्दा अगाडिदेखि नै त्रिभुवन विश्वविद्यालयको अन्नपानी मेरो शरीरमा परेको हो। मेरो पिताजी पनि प्राध्यापक हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयकै, त्यसकारण मेरो दोस्रो घर जस्तो लाग्छ त्रिभुवन विश्वविद्यालय। आफ्नो सम्पूर्ण उमेर, ऊर्जा सम्पूर्ण अर्पेको ठाउँ त त्रिभुवन विश्वविद्यालय नै हो। सम्झिने त मैले अत्यन्त आस्थाका साथ, अत्यन्त प्रेमका साथ सम्झना आउँछ मलाई त्रिभुवन विश्वविद्यालयको।
तपाईँको आस्था छ, प्रेम छ, लगाव पनि छ, दोस्रो घर पनि भन्नुभयो, तर 2016 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालय उत्कृष्ट अनुसन्धान र बौद्धिक अगुवाई गर्ने संस्था हुनुपर्नेमा त्यस्तो हुन सकेन, किन होला?
यसका विविध कारणहरू छन्। त्रिभुवन विश्वविद्यालयभित्र यति धेरै समस्याहरू छन्। पहिलो समस्या भनेको त यसको संरचनागत समस्या नै हो। मेचीदेखि महाकालीसम्म 60-61वटा आङ्गिक क्याम्पसहरू, त्यसपछि सम्बन्धन प्राप्त क्याम्पसहरू, यति सम्हाली नसक्नु संरचना छ नि, त्यो कारणले गर्दाखेरि पनि हो एउटा। अर्को चाहिँ भिजनको कारणले पनि हो। अब आफ्नो देशको संरचना अनुकूल चाहिँ त्रिभुवन विश्वविद्यालयलाई कसरी ढाल्ने, यसको पठन पाठनलाई कसरी ढाल्ने, यहाँको जनताको आर्थिक स्तर अनुसार कसरी ढाल्ने आदि इत्यादि कुराहरूको तालमेल मिल्न नसकेर पनि त्रिभुवन विश्वविद्यालयभित्र समस्याहरू सिर्जना भएका छन्। र पहिलो यसको संरचनामा सुधार आवश्यक छ। यति हजुर।
यहाँले भन्नुभयो संरचनामा सुधार छ, सुधार त संरचनामा सुधार आवश्यक छ। क्याम्पसहरू धेरै भए, 77वटै 76वटै जिल्लामा हाम्रो आङ्गिक क्याम्पसहरू पुगे। हामीले किन सङ्ख्या बढाइरहेछौँ त सम्बन्धन दिने काम?
यो धेरै कारण छन् त्यसका पछाडि पनि। म जुन बेलामा शिक्षाध्यक्ष भएँ त्यो बेलामा राजनीतिक हस्तक्षेप यति चरम अवस्थामा पुगेको थियो कि त्यो अवस्थामा पुगेको थियो र सम्बन्धन दिने कुरामा पनि राजनीतिक हस्तक्षेपले पनि धेरै भूमिका खेलेको छ। यो मेरो क्याम्पस, यो फलानाको क्याम्पस, फलाना पार्टीको, ढिस्काना पार्टीको, यो अब विद्यार्थी नेताहरू विभिन्न खाले नेता त कति हुन् कति हुन् है देशमा, त्यही नेताहरू आउने, तिनले बार्गेनिङ गर्ने, के गर्ने आदि इत्यादि। त्यति हुँदाहुँदै पनि हामीले क्वालिटी त हेऱ्यौँ, त्यो नहेरिकन हामीले आँखा चिम्लेर त कसैलाई पनि दिएनौँ, क्वालिटीको अनुगमन गरिकन नै दिएको हो। र अब त्यो आङ्गिक क्याम्पसहरू मात्रै सम्हाल्न सकिन्थ्यो राम्रोसँग। अब सम्बन्धन दिन आवश्यक पनि हो, किनभने सबै आङ्गिक क्याम्पसहरूले मात्रै धान्न सक्ने कुरा पनि हुँदैन। सबैले पठन पाठनको अवसर त पाउनु पर्यो नि जनताले, त्यो न्यूनतम मानव अधिकारभित्र नै पर्ने भयो। र त्यसले गर्दा अब चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ भने अब ए पछि आउँछौँ।
म्याम, यसमा अहिले पछि आउँला के गर्नु पर्ला भन्ने विषयमा।
हजुर हजुर हजुर।
राजनीतिक हस्तक्षेप भनेको कस्तो हस्तक्षेप?
राजनीतिक हस्तक्षेप भनेको चाहिँ एउटा त कुलपति, त्रिभुवन विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने, शिक्षा मन्त्री सहकुलपति हुने, सिधै त्यहाँबाट हस्तक्षेप हुने नै भयो।
हामीले केही गर्न पर्दा पनि गएर प्रधानमन्त्रीलाई बक्साउनु पर्ने। प्रधानमन्त्री भनेको त एउटा राजनीतिक प्राणी हो, उसले शिक्षा त बुझेको हुँदैन नि, शिक्षालाई समग्रतामा बुझेको हुँदैन, त्यसका विभिन्न आयामहरूलाई बुझेको हुँदैन, केही पनि हुँदैन। अब उसले के गर्ने हो, त्यस्तै राजनीतिक मान्छेहरूसँग सल्लाह लिने हो अनि आफआफ्नो स्वार्थपूर्ति गर्ने ढङ्गले के गर्दा चाहिँ कता के गर्दा त्रिभुवन विश्वविद्यालयभित्र आफ्नो पार्टीलाई, आफ्ना पार्टीका कार्यकर्ताहरूलाई फाइदा हुन्छ भन्ने कोणबाट हेर्ने कारणले गर्दाखेरि पनि त्रिभुवन विश्वविद्यालयभित्र धेरै समस्याहरू सिर्जना भएका हुन्।
तपाईँको कार्यकालमा प्रधानमन्त्रीको प्रधानमन्त्री अथवा कुलपति अथवा सहकुलपतिको हात तहबाट राजनीतिक हस्तक्षेप भएको कुनै उदाहरणहरू छ?
अब एक त सिधै उनीहरू प्रधानमन्त्री र शिक्षा मन्त्री आएर यसो गर भन्ने होइन, उनीहरूले आफ्ना कार्यकर्ताहरूलाई लाउने हो। अनि कार्यकर्ता भनेका विश्वविद्यालयभित्र भएका भ्रातृ सङ्गठनहरू, विद्यार्थीका भ्रातृ सङ्गठन, कर्मचारीका भ्रातृ सङ्गठन, प्राध्यापकका भ्रातृ सङ्गठन, एउटा एउटा युनियन पेसागत सङ्गठन एउटा संरचना एउटा आवश्यक हुन्छ कुनै पनि संरचनाभित्र आफ्नो पेसामा भएका समस्याहरूलाई उठान गर्नको लागि।
ती कार्यकर्ता भनेको को हुन् त?
तर पार्टी पछिका भ्रातृ सङ्गठनहरूको त शिक्षा शैक्षिक संस्थामा आवश्यक छैन नि। तिनै भ्रातृ सङ्गठनहरूको दबाब, ओहो तोडफोड, आगजनी, त्यस्तै मध्येको एउटा भ्रातृ सङ्गठनले मेरो त्यो युनियनको चुनावको सन्दर्भमा मेरो गाडीमा आगो पनि लगाएको हो, पहिलेदेखि धम्की पनि दिएको हो, हात खुट्टा भाँच्छु, मारेर खोलामा फालिदिन्छु, गाडीभित्रै जलाएर मारिदिन्छु आदि इत्यादि धेरै आए। तैपनि म त्यो युनियनको चुनाव गर्न पछि नहटेपछि मेरो गाडीमा आगो लगाइयो। तर त्यतिखेर गाडीभित्र राखेर जलाउने काम त भएन, आगो लगाउन आउनेहरूले मलाई पाखुरा समातेर बाहिर निकाले, अनि त्यसपछि आगो लगाइदिए। ड्राइभर भित्रै थियो, अनि पछि ड्राइभरलाई पनि मैले आधे नदिकन ऊ निस्केन बिचरा, एउटा चौधरी थियो भाइ, अनि ल भाइ तिमी पनि निस्क निस्क यहाँ नबस भनेपछि ऊ निस्क्यो।
यो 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 त्यो त निर्वाचनको सम्बन्धमा, अरू विषयमा के हुन्छ?
अरू सन्दर्भमा पनि हरेक विषयमा, यो सम्बन्धनको विषयमा कम हामीले राब्ता बेहोरेको हो र ती भ्रातृ सङ्गठनहरूबाट, खास गरी विद्यार्थीका भ्रातृ सङ्गठनहरूबाट उनीहरूको चाहिँ अन्डरस्ट्यान्डिङ हुँदो रहेछ ती क्याम्पसहरूमा गएर तैँले यति दिए मलाई रकम, अनि त्यसपछि म जिम्मा मेरो भयो, यहाँ तँलाई यो प्रोग्राम मिलाइदिने, त्यस्तो लेनदेन पुरै नि उनीहरूको जीविकोपार्जनै त्यसबाट चल्ने
के गर्छन् तिनीहरूले? तिनीहरूलाई फाइदा के? त्यही भएर तपाईँको कार्यकाल, तपाईँ शिक्षा अध्यक्ष भएको बेलामा पनि नयाँ आङ्गिक क्याम्पस अथवा नयाँ सम्बन्धन प्राप्त क्याम्पस नथपिकन तिनै क्याम्पसलाई विषय बाँड्ने काम चाहिँ प्रशस्त गरियो।
विषय भयो विषय बाँड्ने काम भयो।
त्यो गर्नुपर्ने आवश्यकता थियो त। हाम्रो आवश्यक बजारको आवश्यकता अनुसार सम्बन्धन बाँड्नुपर्नेमा हामीले जथाभावी यही दबाब पनि हो कि पदाधिकारीको पनि त्यो लेनदेनमा, आर्थिक लेनदेनमा फँसेका हुन्
एक त विषय पदाधिकारी त बिचरा भन्छु कि म त, यी सबै भ्रातृ सङ्गठनका संरचनाहरूको बिचमा पदाधिकारी त बिचरा हामी त। अनि कति विषयहरू अब आइटीसँग सम्बन्धित विषयहरू यिनीहरू त दिनुपर्ने आवश्यकता पनि हो, समयअनुसार दिनै पर्थ्यो।
होइन।
बीसीए जस्ता प्रोग्रामहरू त हामीले दिनै पर्थ्यो।
समयअनुसार दिनुपर्ने हो। त्यो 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 2 किलोमिटर पर पनि त्यही सब्जेक्ट दिएको छ, पर चाहिँ 6 किलोमिटर के अरे आधी किलोमिटर पर पनि सम्बन्धन बाँडिएको छ।
हो, त्यसमा त्यो राजनीतिक हस्तक्षेप
त्यो नगर्दा भए हुन्थ्यो नि त। त्यो त तपाईँहरूले रोक्नु पर्ने हो नि।
हामी
तपाईँहरूले हामी दिँदैनौँ यो यो कारणले भन्न सक्नुपर्ने त तपाईँको हो नि।
भन्न नसक्या होला त, हामीले भनेनौँ होला त, कति दिन हामी थुन्यौँ होला, कति दिन चाहिँ अब पुलिस बोलाएर पुलिसको संरक्षणमा घर पुग्यौँ होला, घरमै पनि पिसियो, हामीले व्यवस्था गर्नु पर्यो होला हाम्रो लागि, त्यो हामीले गरेनौँ होला त। हाम्रो लाग्ने त हामीले त सबै गरेका छौँ, गरेका थियौँ, नगरेको होइन। तर त्यति गर्दा गर्दै पनि अब त्यसमाथि तलका कार्यकर्ताहरूले भनेको भएन, हामीले मानेनौँ भने अनि सिधै माथिबाट प्रेसर आउने हो।
माथि भनेको कुलपतिले नै फोन गर्ने हो,
माथि भनेको कुलपतिले नगर्ने, अनि पार्टीमा कुलपतिको पार्टीको अधिकार अलि मान्न सक्ने भनेको कुलपतिले भनेको त अब पार्टीका मान्ने भइहाले, अनि त्यो नेताले भनेको चाहिँ कतिको प्रभावकारी हुन्छ भन्ने त्यो आधारमा गणना गरेर अनि उनीहरूलाई पनि फोन गराउने।
नेताहरूले मान्ने भइहाले।
कतिजना नेताहरूसँग झगडै परेको छ मेरो त, मन्त्री शिक्षा मन्त्रीसँगै मेरो झगडा परेको छ।
त्यस्तो त्यस्तो
कुनै एउटा युनिभर्सिटीमा भिसी चयन समितिमा, सिफारिस समितिमा म पनि थिएँ। त्यो बेलामा नेपालको नागरिकतै नभएको मान्छेको नाम सिफारिस गर कि गर भनेर 20-25 मिनट फोनमा मेरो बहस भयो शिक्षा मन्त्रीसँग, तत्कालीन शिक्षा मन्त्रीसँग। नभनौँ को कहाँ के आदि इत्यादि चाहिँ नखुलाउँ, म गर्नै सक्दिनँ, हुन्छ त्यो नागरिकताको प्रमाणपत्र पठाइदिनु, म तुरुन्तै गरिदिन्छु तपाईँले भनेको मान्छेलाई भन्ने मैले।
त्यो नागरिकताको प्रमाणपत्र आइपुगेन।
भयो पो आओस्,
अच्छा, यो राजनीतिक हस्तक्षेपको कुराकानी गर्नुभयो, तपाईँहरू पनि त राजनीतिक प्राणी हो नि त, राजनीतिक उसबाटै राजनीतिक दलको नेतासँगै निकट भएर आउनुभएको हो नि, हो।
हो त्यसो
त्यही भएर तपाईँहरूलाई पनि काम गर्न गाह्रो हो नि त। जुन पार्टीले तपाईँहरूलाई नियुक्ति दियो, तपाईँहरूको प्राज्ञिक क्षमता दक्षताभन्दा पनि राजनीतिक दल निकटताको आधारमा तपाईँ पदाधिकारीहरू छानिन्छन्, त्यो आधारमा आइसकेपछि त ती कार्यकर्ताले भनेको त मान्नै पर्यो नि होइन?
अनि
त्यो बाध्यता पनि छ नि।
त्यो बाध्यता पनि हो। तर एउटा कुरा चाहिँ के हो भने म जुन पार्टीको सदाशयतामा शिक्षाध्यक्ष भएकी थिएँ त्यो पार्टीको नेता चाहिँ समझदार, उहाँले फोन गरेर यो यस्तो गर्न मिल्छ भने गरिदिनुहोस् है सुधाजी भने, यो चाहिँ यस्तो यस्तो कारणले मिल्दैन भनेपछि तपाईँ मिलाउनुहोस् न, मैले त अब भनिदिनै पऱ्यो त उहाँको अगाडि, तपाईँ आफ्नो अनुकूलता हेरेर गर्नुहोस्। त्यति समझदार मलाई जसले सिफारिस गर्यो त्यो पार्टीको नेता चाहिँ
त्यसो भने तपाईँहरूलाई चाहिँ त्यो सम्बन्धन बाँड्नमा कसले दबाब दियो त?
भने त मैले विद्यार्थी सङ्गठनहरू अनि विभिन्न पार्टीका अरू अरू पार्टीका मलाई जसले
त्यसो भने अहिलेको सरकारले जुन यो विद्यार्थी सङ्घ सङ्गठन भातृ सङ्गठन खारेज गर्ने विश्वविद्यालयबाट भनेर भन्यो, त्यो निर्णय सही हो?
मलाई त सही लाग्छ। म माथि खन्नेलान् मान्छेहरू यो गइसकेपछि देखिरहेको छु पार्टीहरूले यो कदमको विरोध गरेको। एउटा एउटा त हुनुपर्छ, पेसागत युनियन त हुनैपर्छ है, प्राध्यापकहरूको पनि एउटा युनियन हुनुपर्छ, तर जसले जितेर जान्छ लोकप्रियताको आधारमा त्यसले नेतृत्व गर्नुपर्छ। त्यसको जो पाए उहिले पार्टीको यो हुँदैमा पार्टीले यो मान्छेलाई जिता भनेर भनेको आधारमा त्यसरी हुँदैन। पेसागत हक हित गर्ने र शिक्षाको मर्म पनि बुझेको र शिक्षण संस्थाको मर्म पनि बुझेको मान्छे चाहिँ मान्छेले ती प्रोफेसनल ती युनियनहरूको चाहिँ नेतृत्व गरे भनेदेखि यस्तो समस्या आउँदा पनि आउँदैन र तिनीहरू त चाहिन्छ, एउटा एउटा त चाहिन्छ भन्छु म पेसागत उसको लागि।
अच्छा, हामीले संरचनागत समस्याका कारणले गर्दाखेरि यो परीक्षामा ढिलाइ हुने, कमजोर नतिजा हुने, सिकाइ उपलब्धि कमजोर हुने यही कारण हो।
हो हो।
अनि पढाउन त मास्टरले पढाउने हो नि, संरचनाले के गर्यो?
ल, अनि मास्टरले त पढाउने हो, अनि त्यसपछि लगेर संरचनामा जान्छ कापीहरू जम्मा भइसकेपछि परीक्षाको, अनि परीक्षा नियन्त्रण कार्यालयमा कति महिना त्यत्तिकै राखेपछि बल्ल काम सुरु गर्ने होलान् कपी बाँड्नलाई। कपी बाँडिसकेपछि ताकि त छैन, यति दिनभित्र कपी जाँचेर ल्याऊ आदि इत्यादि छैन। कसैले ढिलो गऱ्यो भने खुरुक्क त्यो कपीको पोको फिर्ता ल्याएर अनि अर्कोलाई दिन सकिँदैन। अलिक कडाइ गऱ्यो परीक्षा नियन्त्रण कार्यालयले भने त हामी पनि सुध्रिन्थ्यौँ होला नि, हामीले नै हो परीक्षा त्यो उत्तर पुस्तिका गर्ने पनि। अब म एकजनाले गरेर के हुन्छ, सबैले त बुझाएकै हुँदैन, महिनौ महिनासम्म म एकजनाले त गरेर बुझाउँला, आफ्नै काम छिनिन्छ भनेर मैले त बुझाउँला, तर सबैले त गरेको हुँदैन। अनि नगरिसकेपछि त्यो ढिला सुस्ती अब कर्मचारीलाई पनि आनन्दै भयो, कपी आएको छैन भने त्यसको अब सबै थोक गर्ने, सम्परीक्षण गर्ने, टेबुलेसन गर्ने आदि इत्यादि कामहरू त बिस्तारै गर्दा भयो नि त। अनि त्यो संरचनाले
यो तपाईँहरूले किन यसमा सुधार गर्न सक्नु भएन?
अब हामीले हो
किन भन्दा अहिले पदबाट बाहिर हुनुहुन्छ, अहिले पनि कक्षा परीक्षा र नतिजामा त्रिभुवन विश्वविद्यालयमा समस्या छ,
होइन, सुधारको लागि क्रमिक प्रयासहरू नभएका होइनन्। हामीले यो कपी धेरै दिनसम्म राख्ने, टिचरहरूलाई त्यो अलिकता नियमित गर्ने, सबै त्यो गर्ने, अनि रिजल्ट त्यो कपीहरू जम्मा भइसकेपछि पनि फेरि धेरै समय त्यहाँ बस्ने, धेरै कुराहरू छन् कि त्यो कर्मचारीहरूका विरुद्ध पनि धेरै बाहिर गुनासोहरू आएका छन्। नभेटिने कर्मचारी भोलि आइज पर्सि आइज भन्ने बेलामा काम नगरिदिने, एउटा ट्रान्सक्रिप्ट झिक्न पनि यति समय लाग्ने भन्ने, ती सबै कुराहरूमा हामीले गराउने हो, तर गर्ने त कर्मचारीले हो।
किन गर्दा रहेनछन् कर्मचारीले?
किन त्यो पहिलेदेखि नै संरचना बिग्रेको। अनि कुनै कर्मचारीलाई हप्कायो भने उसको युनियन आइहाल्छ तोडफोड गर्न, भ्रातृ सङ्गठन। एउटै पार्टीका पनि कतिवटा भ्रातृ सङ्गठन आधिकारिक हुँ भन्दै आउने, म चाहिँ आधिकारिक हुँ, फलानु नै आएको थियो नि त म हुँ भनेर भनेको, त्यो होइन म चाहिँ हुँ भन्ने, फेरि अर्को तेस्रो आउँछ म चाहिँ हुँ आधिकारिक भन्दै आउने, अनि कसैलाई केही भन्नै नहुने, बोल्दै नहुने।
तर चाहिँ यो समस्या सँगसँगै शैक्षिक क्यालेन्डर पनि कार्यान्वयन गर्न नसक्ने, प्रशासनिक अस्तव्यस्तता, त्रिभुवन विश्वविद्यालयको परिचय है। तपाईँले त यो राम्रो छ मेरोमा दोस्रो घर हो भन्दा भन्दै पनि त्रिभुवन विश्वविद्यालय त क्यालेन्डरै, शैक्षिक क्यालेन्डरै कार्यान्वयन गर्दैन भन्ने समस्या छ नि त।
होइन, पहिला समस्या थियो, तर अब धेरै सुधार हुँदै आएको छ। मैले मेरो आफ्नो कार्यकालमा त्यो दुई महिना अलिकता ओभरल्याप गरेर, 3 महिना ओभरल्याप गरेर के गरेर मैले मिट गराइसकेको थिएँ क्यालेन्डर।
होइन, तपाईँको कार्यकाल होइन कि त्रिभुवन विश्वविद्यालयको संरचनामा सिस्टममा बसाल्ने हो नि।
कति सालमा हो, होइन होइन होइन, मेरो कार्यकालमा पनि मैले सिस्टममै ल्याएको हो नि त, मैले व्यक्ति ढङ्गले होइन।
तपाईँ भएपछि फेरि बिग्रिने भन्ने त होइन नि। फेरि अहिले त वो 81 सालमा भएको परीक्षाको परिणाम बल्ल 83मा, बल्ल अस्ति भर्खर मात्रै परीक्षा भयो होइन, ब्याक पेपरको एउटा रिजल्ट आउने कहिले हो कहिले,
अँ अँ हो हो हो। अब यसमा चाहिँ अब तपाईँले कसरी समाधान गर्ने भनेर सोध्नुहोस् न मलाई प्रश्न।
समाधानमा अहिले पछि फेरि आउँला,
अनि अब अहिले त प्रश्नको प्रश्नै रहने भयो नि त समाधानमा नगएपछि।
अहिले समाधानको कुराकानी आउँला। यो यस्तो अवस्था किन आयो? विश्वविद्यालयको सुधारका लागि भन्दा पदाधिकारीहरू आफ्नो राजनीतिक सन्तुलन मिलाएर समयावधि पुरा गर्नेतर्फ लागेको कारणले गर्दा विश्वविद्यालयमा समस्या आएको हो।
त्यो पनि नभनौँ कि मैले अघि भने नि त्यो राजनीतिक दुष्चक्रको कारणले गर्दाखेरि अब आफू नै त्यो ठाउँमा बसेन भने त आफूले के काम गर्न सक्ने कुरा भएन। म्यानेज त गर्नु पर्यो होइन, त्यहाँ अडिनु त पर्यो र त्यो अडिएर पनि धेरै सुधारका प्रयासहरू त सबैले गरेका छन् जस्तो लाग्छ। यो मध्ये पनि मलाई त के लाग्छ भने भन्न त के के भन्छन्, म शिक्षाध्यक्ष हुँदाखेरि प्राध्यापक डाक्टर तीर्थ खनिया भिसी हुनुहुन्थ्यो र अब उहाँ जस्तो डाइनामिक मान्छे चाहिँ मैले साँच्चै भन्यो भने अहिलेसम्मको भिसीहरूमा देखेको छैन। तपाईँहरूको अब होलान् रिसिभी गर्नेहरू हुन्छन्, आफ्नै भित्र नजिकै हुन्छन्, परिवारभित्रै हुन्छन्, उनीहरूले अब के के घात गरेका होलान्, तर मैले त्यतिको डाइनामिक लिडर चाहिँ युनिभर्सिटीमा भिसीको रूपमा अहिलेसम्म देखेको छैन, अहिलेसम्म देखेको छैन।
तर त्रिभुवन विश्वविद्यालय त सिप बिनाको प्रमाणपत्र बाँड्ने कारखाना भयो भन्ने त अर्को एउटा आरोप छ नि त,
हो, त्यो आरोप छ। त्यो आरोप एकजना एउटा समूहको कार्यकालले गर्दाखेरि भएको होइन। अब यी सबै कुराको लागि त समाधानतिर जाउँ न, हामी समाधानको खोजीतिर गरौँ न। प्रश्नहरू त हो, मैले तपाईँले सोधेको प्रश्न हो भन्छु, त्यसको लागि के गर्नु पर्यो हो।
किन त्यसमा समाधान के त?
अब यतातिर मलाई चाहिँ समाधानतिर चाहिँ बढी रुचि लागेको छ कि तपाईँले अब यो जे पनि हो समस्या मात्रै देखाउने भन्दा पनि अब पहिलो कुरा चाहिँ संरचनाको कुरा भयो। यो संरचना यति उ छ कि त्यो क्यालेन्डर लागू गर्न पनि त्यो संरचना विशाल संरचनाको कारणले गाह्रो भएको छ। बेलामा त्यो रिजल्ट हुने ओर्ने सबै त्यो क्यालेन्डरभित्रै पर्ने कुराहरू हुन्। त्यसको लागि चाहिँ हामीले त्रिभुवन विश्वविद्यालयलाई प्रादेशिक तहमा विभाजन गऱ्यौँ भनेदेखि त्यो संरचना छरितो हुन्छ। पाँचवटा ठाउँमा पूर्वाञ्चल त्रिभुवन विश्वविद्यालय, मध्य पश्चिमाञ्चल, पश्चिमाञ्चल अब यी गरेर गऱ्यौँ भनेदेखि त्यहाँको चाहिँ कुलब के अरे भिसी एउटा केन्द्रमा रहन्छ, उसले ओभरअल हेरिदिन्छ। अनि सबैतिर चाहिँ अब के के चाहिने हो नि त्यो पदहरू त्यो गरेर टक्क टक्क त्यहाँ जिम्मा लाउने हो भने क्यालेन्डर तुरुन्तै हुन्छ, म्यानेज हुन्छ।
यो भनेको चाहिँ हामी कहाँ चाहिँ झन्डै 2 दर्जन उच्च शिक्षा प्रदान गर्ने विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्ता संस्थाहरू छन्, अझै 5वटा खोल्नु पर्यो। त्यो भनेको अरू कार्यकर्तालाई राख्ने ठाउँ बनाउनु पर्यो।
होइन होइन होइन, त्यो के पनि गर्नु पर्दैन। त्रिभुवन विश्वविद्यालय जस्तो सुपभित्र चाहिँ त्रिभुवन विश्वविद्यालयका कतिवटा आङ्गिक क्याम्पसहरू छन्, हो त्यो आङ्गिक क्याम्पसहरूलाई एउटा संरचना बनाइदिने। अनि मध्यपश्चिमभित्र चाहिँ कतिवटा त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू छन्, तिनीहरूलाई एउटा त्यसरी गर्ने भनेको त्यहाँ खोल्ने होइन, त्यहाँभित्र एउटा संरचना उ गरेर अधिकार प्रत्यायोजन गरिदिने।
हो, त्यही अधिकार, त्यही कन्सेप्टले चाहिँ हामी कहाँ विकेन्द्रीकरणको नीति आयो र पोखरा विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालय आएको उद्देश्य त त्यही हो नि।
हो,
त्यो बेलामा पोखरा विश्वविद्यालयमा पिएन क्याम्पस जान मानेन, कन्या क्याम्प बहुमुखी क्याम्पस जान मानेन, जनप्रिय क्याम्पस जान मानेन, उदाहरण त त्यही हो नि त।
कसरी जान्छ त? त्यो त त्रिभुवन विश्वविद्यालय त थिएनन् नि तिनीहरू। मैले जस्तै मेरो जस्तै आस्था विश्वास सबै थोक परिवार मानेको अवस्था त ती क्याम्पसहरूको पनि त हो नि त्रिभुवन विश्वविद्यालयलाई। अनि कसरी जान्छन् त? अनि वास्तवमा ती विभिन्न विश्वविद्यालय अलि 11, 12, 13वटा कतिवटा विश्वविद्यालय ती खोल्नु पनि व्यर्थ हो कि। एउटा ओपन युनिभर्सिटी ठिक हो, त्यो फरक किसिमको संरचनाको हो, होइन भने अरूमा त त्रिभुवन विश्वविद्यालयकै सम्पूर्ण त्यो
साधन र स्रोत, विद्यार्थी र शिक्षक समेत,
समेत मात्रै होइन, त्यहाँको त्यो सञ्चालन गर्ने कार्यविधिहरू नि त्यो पनि त्रिभुवन विश्वविद्यालय समेत नमेटाइकन पनि कतिवटामा देखिया छ कि युनिभर्सिटीमा। त्यसरी हुन्छ, कहीँ कपी पेस्ट गरेर कहीँ विश्वविद्यालयहरू चल्छ, के अर्थ विश्वविद्यालयको त्यसो गर्दाखेरि?
त्यो त राजनीतिक दलका कार्यकर्तालाई जागिर खुवाउने ठाउँ बनाएको।
एक्ज्याक्ट त्यही हो, त्यही भन्छु म पनि।
अब प्राविधिक विश्वविद्यालयहरू खोल्नु पर्यो होइन।
अब विश्व
अब हामीलाई अहिले यो खालि डिग्री दिने र सैद्धान्तिक पठन पाठन गर्ने मात्रै युनिभर्सिटीको खाँचो छैन कि हाम्रो देशको आर्थिक स्तर सबै थोक अहिले यो विकासोन्मुख चरणमा जुन रहेको छ, यो बेलामा त प्राविधिक विश्वविद्यालयहरू चाहियो छुट्टै संरचनाको र नेपालको हावापानी अनुसार मिल्ने खालको, कहाँ के गर्दाखेरि उपयुक्त हुन्छ, कुन ठाउँको लागि त्यो देशको विकासको लागि टेवा दिन सकिन्छ, त्यो सबै अध्ययन गरेर पो विश्वविद्यालय खोल्ने त। एउटा त्रिभुवन विश्वविद्यालय देशभरि छँदैछ नि त।
ठिक छ। अब म्यामले भन्नुभयो त्रिभुवन विश्वविद्यालयको सुधारका लागि एउटा चाहिँ के भन्नुभयो भन्दा संरचनागत चाहिँ जुन समस्या छ त्यसलाई सुधार्नको लागि त्रिभुवन विश्वविद्यालयलाई टुक्र्याउनु पर्यो भनेर।
विद्या टुक्र्याउनु भन्दा पनि अरू होइन, त्यसको संरचना छरितो हुन्छ नि त।
टुक्र्याउनु मात्रै एउटा समस्याको समाधान हो
त्यसो गरेपछि एउटा प्रदेशभित्र चाहिँ जतिवटा त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू छन् त्यसको अब त्यहाँको स्थानीयता अनुसारको मूल पाठ्यक्रम केन्द्रबाट लागू होला, अनि त्यहाँको स्थानीय विशेषता अनुसारका पाठ्यक्रम त्यहाँ उसले लागू गर्न सक्छ। अनि थोरै विद्यार्थीहरू थोरै हुनुभयो नि एउटा विकास क्षेत्रको मात्रै, ती विद्यार्थीहरूको क्यालेन्डर मेन्टेन गर्न पनि सजिलो हुन्छ। सबै कुरा गर्नलाई त छरितो भयो नि त सानो संरचनामा।
भनेपछि चाहिँ त्रिभुवन विश्वविद्यालयमा भएका 3.5 लाख 4 लाख विद्यार्थीलाई हरेक प्रदेशअनुसार छुट्याउने, प्रदेश 7वटा प्रदेशमा 7वटा विश्वविद्यालय खोलिदिने।
अर्को नामको
त्रिभुवन विश्वविद्यालय
विश्वविद्यालय खोलिदिने होइन, त्रिभुवन विश्वविद्यालय चाहिँ लाई चाहिँ ती भागमा विभाजन के अरे ऊ गरिदिने
हामी कहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयमा एउटा चाहिँ स्वायत्तता सम्बन्धी नियम थियो एउटा हो, स्वायत्तता तिमीलाई दिएको छौँ भन्नलाई चाहिँ भन्ने, तर पाठ्यक्रम चाहिँ फेरि केन्द्रले बनाएर पठाउने, अनि उनीहरू कसरी स्वायत्त भए?
हो भन्ने होइन
विगतमा हामीले अभ्यास नै गतिलो त गरेका छैनौँ नि त,
हो, त्यो त नीति नियमहरू जे जस्ता छन् त्यो अनुसार चल्ने हो। स्वायत्तता दिने हो, त्यो स्वायत्तता चाहिँ स्थानीय रङ अनुसार कसरी चाहिँ त्यो विश्वविद्यालयलाई लैजाँदाखेरि ठिक हुन्छ त्यो केन्द्रको, जस्तो मध्यपश्चिमको विशेषता त सुदूर पूर्वको जस्तो त छैन नि त स्थानीय विशेषता, त्यो विशेषताको आधारमा आफ्नो छुट्टै पाठ्यक्रम निर्माण गर्ने, त्यो केही पेपरहरू चाहिँ केन्द्रीय विश्वविद्यालय अथवा भिसीको तह भनौँ न, त्यो केन्द्र सबै गभर्न गर्ने त भिसीले हो नि, अनि उसको तहबाट त्यो साझा कार्यक्रमहरू लागू गर्न दिने, त्यो स्वायत्तता त भइहाल्यो नि त।
हुँदैन नि त।
स्वायत्तता के त्रिभुवन विश्वविद्यालयलाई स्वायत्तता छ? अब के अरे एउटा तलब प्राध्यापकहरूको टाउको गनेर तलब दिने काम गरेपछि अब यस्तो प्रोग्राम थप्नु पऱ्यो, के गर्नु पऱ्यो भनेर हामीले युजिसी मार्फत शिक्षा मन्त्रालयमा, शिक्षा मन्त्रालय मार्फत त्यो जान्छ अर्थ मन्त्रालयमा।
अर्थ मन्त्रालयको काम
अनि जब पदाधिकारीहरू त्रिभुवन विश्वविद्यालयका पदाधिकारी त्यहाँ जान्छन्, एउटा अधिकृतले, अर्थ मन्त्रालयको एउटा अधिकृतले तिमीहरू मास्टरहरू हल्लिएर खान्छौ, हामी जस्तो 10 to 5 बस्नुपर्छ अनि पो हुन्छ, तिमीहरूलाई किन चाहियो तलब यति धेरै, किन यति पुगिहाल्छ नि, एउटा उसले थर्काउँछ कि त्यो संरचनामा स्वायत्तता होला त? त्यो एउटा अधिकृतको काम हो त त्यसरी थर्काउने पदाधिकारीहरूलाई?
हो, अधिकृतको होइन भने काठमाडौँ विश्वविद्यालयले 70% भन्दा बढी चाहिँ उसले विद्यार्थीबाट आर्जन गरेर आफ्नो विश्वविद्यालय सञ्चालन गर्छ। त्रिभुवन विश्वविद्यालयले किन गर्न सक्दैन त्यसरी?
हो, त्यो अबको आवश्यकता भनेको त्यो हो, त्यो पहिलेदेखिको आवश्यकता थियो, त्यो जति भने पनि गर्न सक्छ। अब त्यसका लागि फेरि आधारहरू पनि छन् कि हामीसँग, त्यो राम्रोसँग लागू नगरेको मात्रै हो।
किन लागू गर्न नसकेको?
एउटा त भिजनको कुरा पनि भयो होला, त्यो यस्तो गर्नु
त्यो पदाधिकारीमा चाहिँ जो पदाधिकारी जानुभएको छ उहाँहरूसँग भिजनै भएन।
भिजनै भएन त भन्दिनँ, कामै नभए त होइन नि त, नभए त अहिलेसम्म मात्र
होइन, काम भएको भए त किन त विद्यार्थी त्रिभुवन विश्वविद्यालयप्रति विकर्षण सर्वसाधारणको?
होइन। यो त एउटा चाहिँ के भयो भने खालि सैद्धान्तिक पठन पाठनको कारणले गर्दा रोजगारी पाउन सकेन जनताले। रोजगारी पाउन नसकेपछि एमएको डिग्री सर्टिफिकेट आमा बाउलाई थन्क्याउन लाएर खाडीमा जानु पर्यो युवाहरू। यो सबैको निराकरण चाहिँ के हुन्छ भनेदेखि सजिलो छ कि त्यो सजिलोतिर खोइ जान नखोजेको हो कि जान नसकेको नपाएको हो कि के हो? म त सजिलो देख्छु कि त्रिभुवन विश्वविद्यालयको त्यो अर्थोपार्जन गर्ने रोजगारीमूलक बनाउने।
के छ उपाय?
अब जस्तो के उपाय छ भनेदेखि उद्योग धन्दाहरू छन् नि जति पनि, अब त्यो उद्योग धन्दाहरूसँग चाहिँ रिलेटेड गर्नुपर्छ कि हाम्रो युनिभर्सिटीको पठन पाठनलाई। जस्तो अब स्टिल कारखाना भन्यो होइन, अनि त्यो स्टिल कारखानासँग चाहिँ हाम्रो इन्जिनियरिङ क्याम्पसबाट हामीले उनीहरूसँग सहकार्य गरेर तिमीहरूलाई चाहिँ कस्तो जनशक्ति चाहिन्छ भनेर बसेर सरसल्लाह गरेर हामीले यस्तो यस्तो खालको चाहिन्छ भनिसकेपछि त्यो किसिमले पाठ्यक्रम विकास गरेर त्यो किसिमको जनशक्ति उत्पादन गरेर ल यति वर्षमा म तिमीलाई यति यस्तो खालको जनशक्ति दिन सक्छु भनेर भन्न सक्छ। रोजगारी त त्यसै भइहाल्यो। अब मैले एउटा
त्यो किन गर्न नसकेको?
त्यो के हो के हो चलनै छैन कि, थाहै छैन कि। अब अलिअलि चाहिँ गरिराखेको छन् केही केही विभागहरूले, नगरेका होइनन्, म्यानेजमेन्टले गरिराखेको छ होइन। अब जस्तो होटल
म्यानेजमेन्टले पनि त्यो के त्रिभुवन विश्वविद्यालयको त्यो किर्तिपुरमा भएकोले गरेको होला, अरू क्याम्पसहरूले त गरेका छैनन् होला।
अन्त पनि गरेको छ अलिअलि छन्,
त्यो एमबिएवालाहरू एमबिएसवालाहरूमा त गरेका छैनन् होला। अरू जुम्लामा पनि एमबिएसको पढाइ हुन्छ, त्यसमा पनि त्यो विषय त गर्न सकेका छैन होला।
होइन गरेको छ, होइन गर्ने एमबिएसको भन्दा पनि एमबिएको उसले गर्दाखेरि अलि बढी रुचो हुन्छ।
बढी विद्यार्थी त फेरि एमबिएसमा छन् नि त।
एमबिएसमा पनि छन् त्यो किसिमले है, थोरै पहल गरेको छ, मैले पर्याप्त गरेको छ भनिनँ मैले।
होइन, समुद्रबाट एक लोटा पानी झिक्या जस्तै त्यति मात्रै गरेर पुग्छ?
पुग्दैन पुग्दैन, एकदमै पुग्दैन, थोरै छ।
गर्नु पर्यो के त? अबको सरकारले के गर्नु पर्यो टक्क भनिदिनु।
होइन त्यही कुरा मैले भने नि त, त्यही कुरालाई तीव्रता दिनु पऱ्यो कि त्यो एउटा स्टिल कारखाना मात्रै हुँदैन नि त, औषधि व्यवसाय होला, मेडिकल कलेजहरूले गर्ने, कृषिमा यति धेरै छ कि हाम्रो उसमा त यति भौगोलिक विविधता छ हाम्रो देशमा, त्यो भौगोलिक विविधताको अध्ययन गरेर त्यो अनुसार कहाँ चाहिँ के खेतीपाती गर्दाखेरि उपयुक्त हुन्छ र त्यो किसिमको जनशक्ति कसरी उत्पादन गर्ने कृषि विश्वविद्यालयले जिम्मा लिए भयो, इन्जिनियरिङले जिम्मा लिए भयो, अनि मेडिसिनले जिम्मा लिए भयो, त्यसरी त्यसरी उनीहरूले जिम्मा लिनु पऱ्यो नि।
ठिक छ म्याम, हाम्रो निर्धारित समय सकिसकेको छ। मैले म्यामलाई चाहिँ सोधेँ, तीनवटा मुख्य बुँदामा सरकारले के गर्नुपर्छ त्रिभुवन विश्वविद्यालय सुधार्न?
हजुर।
1, 2, 3।
सरकारले एउटा त त्यो हस्तक्षेप, सरकारी हस्तक्षेप जुन हुन्छ त्यो कुलपति प्रधानमन्त्री हुने, सहकुलपति शिक्षा मन्त्री हुने, त्यो संरचना हटाउनु पर्यो तुरन्त, पहिलो त्यो हो।
पहिलो
अनि अर्को चाहिँ सरकारी युनिभर्सिटी हो नि त, अर्ध सरकारी, त्यसलाई चाहिँ बजेट चाहिँ शिक्षामा बजेटको व्यवस्था चाहिँ त्रिभुवन विश्वविद्यालयको लागि पर्याप्त गरिदिनु पर्यो, प्राइभेट त होइन यो।
होइन
अनि अब तेस्रो चाहिँ यो स्वनिर्भरता, आत्मनिर्भरतातर्फ विश्वविद्यालय जान पर्यो। विभिन्न किसिमको त्यो अर्थोत्पादन हुने खालका कार्यक्रमहरू ल्याएर सबैले पिएचडी नै गर्नुपर्छ भन्ने छैन, सबैले मास्टरै गर्नुपर्छ भन्ने छैन, सबैले ब्याचलर नै गर्नुपर्छ भन्ने पनि छैन कि।
भनेपछि अर्थ आर्जन गर्ने खालका सिप र जोडिएर
जीविकोपार्जनसँग सिपमूलक जोडिएर त्यो गर्नु पर्यो। छ नि त हाम्रो त्यस्ता,
त्यो गर्यो भने चाहिँ त्रिभुवन विश्वविद्यालय मात्रै होइन, मुलुकको उच्च शिक्षामा सुधार हुन्छ।
सुधार हुन्छ।
हस्, धन्यवाद म्याम।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले त्रिभुवन विश्वविद्यालयका पूर्व शिक्षाध्यक्ष प्राध्यापक डाक्टर सुधा त्रिपाठीसँग नेपालको उच्च शिक्षा, त्यसमा पनि त्रिभुवन विश्वविद्यालय, त्यसको सुधारको लागि के गर्ने, कसरी गर्न सकिन्छ, यसका समस्याहरू के हुन् भन्ने विषयमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।